ह्याप्पी 10 मन्थ्स पुग्यो भाइ। बिहानै घुमेर आएको। तर यो गिफ्ट चाहिँ कसलाई हो म देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् है। युट्युबको सम्बन्ध चाहिँ यति ठुलो हुन्छ, यति प्रगाढ हुन्छ भन्ने मलाई। अब हाम्रो छोरोले माम माम खाने हो है भाइ। यी आमा ल ए ऊ एकछिन त्यतिको बस्नु ल।
यहाँ र यहाँ र।
आज 10 महिना पुग्यो है पमी मामको, हेर्नुहोस् है। घुमेर आइपुग्यो हाम्रो छोरा सार्थक कोप्पासँग बिहानै वल्लो घर पल्लो घर तल माथि है। यतै हेर्दै भाइ आयो नि हो। ल आज 12 तारिक अप्रेल हाम्रो छोरा 10 महिना पुग्यो, ह्याप्पी 10 मन्थ्स पुग्यो भाइ। बिहानै घुमेर आएको। ल जाऊ एकछिन अब माम खानुहुन्छ ल। ओके सो हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अनि तपाईँहरूलाई भनिहालेँ आज हाम्रो छोरा 10 महिना पुग्यो, देखिहाल्नुभयो तपाईँले हो। एकदम मजाले हुर्किँदैछ, छिट्टो छिटो हुर्केको जस्तो अनुभव भइरहेको छ, छिट्टो बढेको छ तपाईँहरूलाई लाग्दैन हेर्नु त है। 12 तारिक आज के 10 महिना, 10 महिना ठ्याक्कै पुग्यो। ल हाम्रो छोरा हेर्नु त है, 10 महिना पुग्यो।
10 महिना पुगेको अरे।
यता कक्कु अलिकति बिसन्चो हुनुहुन्छ आज। आजभन्दा पनि अस्तिदेखिको है आँखा अलिक उयो भइरहेको छ, आँखा अलिक इन्फेक्सन भएर रातो भइरहेको छ हाम्रो आमाको आँखा।
हल्दीमा हाल्नु पर्थ्यो
छोरालाई घुमाएर लिएको छ, अब एकछिनमा खानापिना दिएर फेरि सुताउने हो, रुटिन हो, घुमाउनुपर्छ। अनि मेरो आमा बाबा भेट्नुभयो, छोरालाई भेट्नुभयो। अब तल रबु पमी माम छ हेर्नुहोस् है।
मार्छ नि म त।
ल
अहिलेको त सजिलै पर्छ कि
ल के हुँदैछ हौ यहाँ? माम माम हुँदैछ।
खाइरहेछ सबै
यता हाम्रो हाते छ, हाते यो चाहिँ हाम्रो बन्द भएको कमान हो।
सामान बन्द भएको छ र।
अलिअलि टिपेर पमी आङ्गीले नै ल्याइदिनुहुन्छ है, उहाँले माटिदिँदै हुनुहुन्छ पमी मामले। हाम्रो तुङसुङ कमान बन्द भएको हो। अनि अलिअलि कता कता चाहिँ पलाउँछ अहिले बर्खामा। एक दिन डल्लै लाग्छ फेरि पमी मामलाई यति ल्याउनु है।
एक दिन कहिले त कुन 2 दिनहरू हौ।
ल ए 2 दिनहरूको। ल यहाँ मेरो बुढीले त हेर्दै हेलो भनिदियो। ल हाम्रो छोरा कति महिना पुग्यो भनिदियो त?
हेलो नमस्ते, गुड मर्निङ सबैलाई। आज चाहिँ हाम्रो छोरा 10 मन्थ पुग्यो। मेरो छोरा 10 महिना पुगेकोमा आज दिउँसो दिनको पार्टी हुन्छ बेलुकासम्म।
कति छिटो हुर्केको जस्तो लाग्छ है छोरा है, हाम्रो छोरा।
हजुर
आम्बो अलिअलि बामी सर्न खोज्दैछ है, एकपल्टहरू चाहिँ जाँदो रहेछ है, एकपल्ट दुईपल्ट चाहिँ तन्किन्छ।
त्यहाँदेखि त्यस्तो आँट गर्दैन, डराउँछ। हाम्रो छोराको यो वेटले पनि हुन्छ दादा, सर्नु नसकेको क्या।
अँ त्यही त है, वेटले गर्दा। ल है भाइ 10 महिना पुगेको खुसियालीमा गिफ्ट आएको छ यो। तर यो गिफ्ट चाहिँ कसलाई हो म देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् है। यो गिफ्ट चाहिँ कसलाई भन्दा चाहिँ भ्युवर हाम्रो सब्सक्राइबर भाइ स्वागतले भन्नुहुँदै थियो पमी कक्कुलाई केही दिनुहोस् है भनेर यो किनेर ल्याइदिएको छु भाइ। यहाँ पमी आङ्गीले अघिदेखि काम गर्दै हुनुहुन्छ, दिँदैछु है मैले। ल ल ए आयो है पमी मामको गिफ्ट आयो है।
खैदिनुहोस् न हेर्नु। सबैलाई गिफ्ट लिनु।
ओ पमी मामलाई
हेर्नु त, खोल्नु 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 खोल्नु, यहाँबाट खोल्नु, यहाँबाट
ल सब्सक्राइबरबाट गिफ्ट आयो है। हाम्रो भिडियोमा देखिरहनु हुँदो रहेछ। अनि स्वागत भाइले माया गरेर पमी कक्कुलाई केही लगिदिनुहोस् न भनेर हामीलाई अलिकति पेमेन्ट गरिदिनु भएको थियो भाइले। त्यसमा हामीले थैथप गरेर यहाँ हेर्नु न यो ल्याइदिएको छौँ। ए
भात राखिदिनुहोस्।
ल ल पमी मामलाई ल मन पर्यो, खुसी भयो।
आङी
ल यो माथिको भन, ल हेर्नु त।
यो माथिको, यो यहाँकै। मलाई पो मन पर्यो।
ल पमी आङ्गीको चाहिँ मुख लाग्नु हुँदैन, मतलब कुराहरू सबै बुझ्छ, कान अलिअलि कम्ती सुन्नुहुन्छ।
कुरा डल्लै बुझ्नुहुन्छ बाठी हुनुहुन्छ
अनि बोल्दाखेरि चाहिँ पमी आङ्गीको चाहिँ त्यो आ आ उ गर्ने शैली छ, त्यस्तो छ। मान्छे चाहिँ एकदम बाठी हुनुहुन्छ। अनि हाम्रो छोरा सार्थकलाई एकदमै माया गर्नुहुन्छ पमी मामले हो। ओ खुसी भयो पमी आङ्गी बिचरा नयाँ लुगा पाएर। ल
खुसी भयो, खुसी भयो।
ल मन पर्यो?
है मन पर्यो
ल
ठिकै। यस्तो यस्तो यस्तो
thank you भन्दिनँ। ल
यो कहीँ जाँदाखेरि लगाइहाल्नु ल। त्यो यो राखिरहनु हुँदैन, लाक्को लाक्को गर्नुपर्छ ल। थाहा हुँदैन कि यो राखिरहन्छ, लगाउँदैन नि तपाईँ।
ल यता बाबाको बिहानको डाइट चल्दैछ। ए कोप्पाले डुलाएर डुलाएर हाम्रो छोरालाई 10 महिनाको बनाइसक्नु भएको छ है। ल हाम्रो साह्रै मन पर्यो, कलर दामी छ है।
दामी है यो कलर कस्तो मन पर्यो, स्ट्यान्डर्ड कलर लाग्यो।
ल तपाईँहरूले देखिहाल्नुभयो, भाइ स्वागतले देखिहाल्नुभयो होला। हाम्रो पर्सनल व्यक्तिगत हिसाबमा चिनजान छैन, त्यही युट्युबकै थ्रुबाट भाइले हामीलाई चिन्नुहुन्छ। अनि युट्युबकै हाम्रो सोसियल मिडियाको युट्युबकै सम्बन्ध चाहिँ यति ठुलो हुन्छ, यति प्रगाढ हुन्छ भन्ने मलाई त्यस्तो आशा लागेको थिएन, तर आज त्यो भइरहेको छ। एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद स्वागत भाइ। अनि अर्को तपाईँलाई देखाउँछु, अर्को त्यसमै हामीले गाभेर अलिकति एड गरेर मैले सेम त्यस्तै खालकै कम्बोमा मैले मेरो आमा सार्थकको कक्कुलाई पनि मगाइदिएको छु, त्यसमै एड गरेर। सो त्यो पनि देखाउँदैछु, त्यो पनि हाम्रोबाट भाइ स्वागत भाइकोबाट नै गिफ्ट हो भनेर बुझिदिनुहोस् ल। अर्को पनि दिँदैछु ल, हेर्नुहोस् है। यो अर्को गिफ्ट चाहिँ आएको छ आमाको लागि।
हेर्नु त
ल ए
आम भनेर खै के ल्याउँछ भनेर त
आमालाई गिफ्ट आएको छ। ल हेलो हेर्नु त।
खोल्नु त,
उसले तानेको हेर्न।
ल
लु खै खोलौँ खोलौँ
कसले तान्नुहोस्।
यो गिफ्ट चाहिँ
खोलौँ खोलौँ।
भाइलाई सिसा, भाइलाई सिसा, भाइलाई पनि गिफ्ट
मैले तपाईँहरूलाई भनिहालेँ हो। यो ए मन पऱ्यो आमा?
मन
ल गिफ्ट आएको यो ल हाम्रो सब्सक्राइबर हाम्रो युट्युब फ्यामिलीबाट स्वागत राई भाइले
भाइले स्वागत भाइले
ए अँ ल thank you नानीलाई छोरालाई है।
दिनुभएको हो। Thank you भनिदिनु ल। मन पऱ्यो आमा?
अँ मन पर्यो।
ल खुसी हुनुभयो आमा, अलिक बिसन्चो पनि हुनुहुन्थ्यो कि आज आमा। हेर्नु त मुहारमा मुस्कान आइहाल्यो नि।
बिसन्च भएको निकै भयो।
ल हाम्रो छोराको चाहिँ 10 महिना पुगेको हो, 10 महिना तिमी पुगेको हो, कक्कुहरूले चाहिँ हो गिफ्ट पायो।
अयो ह्याप्पी 10 मन्थ्स भनिदिनुहोस् है सबैजनाले।
ए अँ
सबैजनाले मेरो छोरालाई कमेन्टमा ह्याप्पी 10 मन्थ्स सार्थक बेबी भनेर कमेन्ट गरिदिनु पर्यो है भाइ है। ए ऊ त्यस्तो छ नि त हेर्नु न,
मन पर्यो? ल
दामी रहेछ।
मन पऱ्यो हेमा।
लु है हेर्न त हाम्रो छोरा बिहानै घुमेर पनि घुमेर डुलेर आएर पनि हो। आमामामामा ल ए घुमेर डुलेर पाक्दैछ भाइको खाना।
सब्जी पाएको कि पकाइदिएको
लु है अब हाम्रो छोरोले माम माम खाने हो है भाइ, खाने हो खाने हो। यहाँ हेर्न त आमा हाम्रो यत्रो भइसकेको छ है छोरो, माम माम खान्छ है। हाँसिदेऊ न अन्त, हाँसिदेऊ न, हाँसिदेऊ न। आउन हेर्नु यी आमा ल क्या ठिकै भएछ है।
ए ठिकै हुँदो रहेछ।
ल
भाइ मैले होइन
सेम हो कम्बो, कलर अलिकति डिफ्रेन्ट हो। ल
सेम टु सेम दुइटै यस्तो र अलिकति मुनि
दुवैजना कक्कुहरू खुसी हुनुभयो आज भाइ 10 महिना पुगेकोमा गिफ्ट पाएर है। ल दामी देखेँ आमा।
दामी देख्यो।
देखियो, राम्रै देखियो। नानी यहाँ हेर नि।
यहाँ हेर
यहाँ
ए
कक्कुलाई कस्तो देख्यो,
हाँसिदेऊ, खुसी हुइदेऊ, हाँसिदेऊ,
कस्तो देख्यो, कस्तो देख्यो?
के
स्माइल गरिदेऊ कक्कोलाई।
खै यस्तो गरेको खै गरेको खै खै ऊ यस्तो गर्छ मलाई।
रमाउँदैछ रमाउँदैछ। आमा
फेरि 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 फेरि
ऊ रमाउँदैछ।
ल ल ल आमा ल बोजू नाति हेर्न त ल ल मेरो छोराले माम खाँदैछ। ओ माम खाँदा खाँदै उसलाई यहाँ बाहिर देखाउनु अरे आमालाई वाक्कै लाउँदैछ हेर्नु हो, झगडा गर्दै ए ए ऊ ए ए
रुँदैछ पो हेर्दैछ हेर्नु न। यहाँ र यहाँ र अब त रुन्छ पनि।
आमालाई यस्तो सताउँछ कि उसले ट्रेलर खाली अरे अब यो त साँच्चीकै भन्यो।
होस् बरु सताओस्, म घट्छु नि एटलिस्ट। कुटी हुने इच्छा छ गाइस भनिदिनुहोस् है कसरी घट्नु पर्ने।
आमा
आमालाई स्लिम जिउ चाहियो आमालाई।
ल ल ल
है छोरा यहाँ त यहाँ त यहाँ त खेल्छ भाइले। हुँदैन, कक्कले कुट्छ, कक्कको फुल कक्कको फुल है भाइ।
क्या मजाले फुलिरहेको छ हाम्रो यो लिली। लिली लु त माम खान्छ मेरो छोराले। लु त तपाईँहरूलाई अरू फुल देखाउँछु हेर्नु न, हाम्रो यहाँ फुलेको। ओ यो सानसानो लिलीहरू पनि फुलिरहेको छ, बर्खाले नयाँ पाउला आएर मजाको भइरहेको छ। यो यसलाई बगनबेली भन्छौँ हामी। ए यो काँडा खालको फुल योहरू पनि मजाको भइरहेको छ हो। छिटो न आँ गर न, आँ गर न।
त्यतिको बदमास छ नि त, सर्किन्छ भाइ मामाले।
ए आजको मौसम यस्तो छ।
सिकाउँछु
ल अब चाहिँ लागेकै रहेछ बर्खा।
आमाले सिकाउँछु। यहाँ हेर न हौ आमा, यो कस्तो मजाको भएको थियो फुल सुक्यो नि।
योहरू सुकेको भन्दा मुर्सायो होइन हौ, मुर्झायो।
नुर्सायो, ए मुर्झायो। अबि अबि अहिले त्यो बसेको त काका यतिको त बसेको त डल्लै रातो भएको थियो सेतो त।
रातै भइरहेको छ। त्यही त डक्टर देखाउनु
किनभने नि आँखाको त केयरलेस गर्नु हुँदैन तपाईँले।
के छ होला हौ आँखा त।
केही पसेको
तपाईँलाई
हेर्नु मलाई त्यसै गर्छ।
आमालाई जिस्काउँछ नि कक्कोलाई।
माया गरेको।
दबाई लगाइदिइहाल्छु म आमाको आँखामा। इन्फेक्सन भएको होला हौ त्यो। यसो आज भोलि विचार गरौँ कि त्यहाँ डक्टरै देखाउनुपर्छ ल। आँखा खोलेर एकछिन त्यत्तिकै बस्नु ल। 2 ड्रप हाल्नु अरे। पस्यो एक ड्रप?
पस्यो।
त्यत्तिकै बस्नु एकछिन ल। आमाको अस्ति कमानमा काम गर्दै गर्दा अस्तिसम्म चाहिँ थलीमा लाउँदै थियो। थली भनेको त्यो कमानको गाछ मुनितिर त्यो सबै साफसफाइ गर्नु, झारहरू गोड्नु, त्यो कङ्कुटे हुन्छ त्यसले तानेर घसेउटाहरू सबै थुपार्नु होइन। सो त्यो काम गर्दाखेरि चाहिँ त्यहाँबाट के उडेर चाहिँ पस्यो अरे च्याक्कै आँखामा, धुलोहरू अरे कसिङ्गरहरू। अन्त त्यहाँदेखि चाहिँ आमाको त्यो रातो भएको रहेछ बिचरा। अहिलेसम्म कति झन्डै 3-4 दिन जति भइसक्यो। ल जाति हुन्छ होला, त्यो I drop किनेर ल्याइदिनु भएको रहेछ छेमाले, त्यो लगाइदिँदैछौँ, जाति हुन्छ होला। जाति भएन भने चाहिँ डक्टर देखाउनुपर्छ।
माथि काकीले बोलाउने बानी छ कि काकी?
ल हाँस्देऊ न, हाँस्देऊ न। आज 10 महिना पुग्यो है, आज 10 महिना पुग्यो है बोजू भन न, 10 महिना पुग्यो है भन न।
हजुर।
10 महिना पुग्यो है।
हेरेको हेर्नु।
हेर्दैछ।
तपाईँले नि मुखमा यो लगाइरहेको छ कि मास्क, त्यो भएर त उसले हेरेको हेरेको भयो। यसो ला घाम लाग्यो।
खायो त अन्त, खायो त, खायो त।
खाँदिनँ।
ए हो। ल के के ट्रिक्स दिनु गर्नुपर्छ होला है खाना
तर उसले नि फुल छुन्छ कि, तर चुराउँदैन त सर।
हाम्रो छोरोले खाइसक्यो है खाना, हो हेर्नु त।
लु बोजूलाई पछाउँदैछ, पम्मीलाई पछाउँदैछ।
पमी मामको हेर्नुहोस् है। ओ आमा लु नापेर दामी भयो त। लु दामी भयो त अन्त, दामी। लुगा नाप्नु भयो पमी आङ्गीले पनि ठिकै भएछ त अन्त पमी मामलाई पनि है। ओ पछ्याउँदैछ भाइले पमी मामलाई।
आङ्गीलाई पछ्याउँदैछ
लु हेर्नुहोस् त पमी मामलाई कति राम्रो देख्यो नयाँ लुगाले। अब चाहिँ सुत्छ होला छोरो, झगडा गर्दैछ। पख ल एकछिन। लु आमा पमी मामलाई यता यता। ए पमी आङ्गीलाई पनि ठिकै भएछ साइज। ल पमी आङ्गीले पनि नापेर देखाइहाल्यो तपाईँहरूलाई हो। पमी आङ्गीले पनि ठिकै भयो पमी मामलाई पनि। हाम्रो छोरा चाहिँ अब सुत्छ। ल यो अलिकति सिनिकै पारिदिइहाल्छु म।